मान्छेहरू भैँसी ढल्दै ढले एउटा टेङ्ल्याङ्ग भाग भाइ
Same, same, but different.
ल गाइस, कमल सरले यहाँ अब ठुलो माछा मार्न लाउँदैछन्। खै यता यता, ओहो सोबो सोबो,
के माछा
ओहो ए नजातिसँग पेचा रहेछ यहाँ। ल गाइस, अब माछा बार्ने गाह्रो गाह्रो हुन्छ, त्यो नमिसान मेरो छुट्टै भएको यार। माछा चाहिँ यो इटुको डाहा, यहाँ माछा देख्न सक्नुहुन्छ। भाग बारेको अब कुन धेरै छ भनेर मैले सोच्न परेको, यसो हेर्दा कुन धेरै छ भन्नु।
गन्ने
ल भाइ, यही आजको काम।
मोथा लिएर आएको नि गिटार त।
माछा ओहो खुसी भएको।
नि के कहाँ मोर पालाई अब कहाँ थियो मोरा?
उतै।
Hold me close till I get up.
Hello guys, good morning and namaste everyone. Welcome back to my another daily vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाक छु। अनि म चाहिँ अब उठ्ने बित्तिकै के भन्छ अरे, त्यहाँ मिलमा धान कुटान लगेको चाहिँ त्यही नै हिँडेको चामल अनि छेमाले लगेर जानु अरे, त्यही भएर राम्रो ल्याएर हिँडेको। अनि आज चाहिँ खै हिजो गरेको थियो प्लान, अब के कसो हुन्छ, हिजो त ओके भएको थियो कि अरे। अब विक्रम सरले आज फेरि भो भन्यो भने अमिलै भइन्छ, त्यस कारण अब के कसो हुन्छ थाहा छैन। अहिलेलाई चाहिँ यत्तिकै हिँडिरहेको के अरे, त्यो त ढोका ल्याएर माछा मार्न पनि जान सक्छ कि, मलाई त भर लागेन त्यसको त। अहिले हेर्नु म चाहिँ मिलमा गएर पनि घर आइसक्यो। अनि अब यत्रो यति दुई पाती जति चामल थियो बोकेको नि के देखाउने, अनि देखाइने लाग्नु मन हुन्छ यत्रो
कहाँ जानु हो त?
साह्रो साह्रो मान्छे। अनि अब विक्रम सर चाहिँ माछा मार्न जान भनेर घाँस काट्न गइसक्यो सर। अब मलाई थाहा थियो अब त्यो जान्न आज उता भन्ने कुरा, त्यो भएर अब म र उसोहरू पनि जाने कुरा भएन। त्यो नगएपछि त्यो यो हाम्रो स्पोन्सर आजको त्यो नगएपछि अब म पनि त्यस्तै त्यस्तै भयो। त्यो भएर अब त म नि हिँडेको खोला त्यो माछा मार्न यता रेडी भएरै जान्छु म फर्किन्न। थाहा मलाई त्यो राम्रोसित थाहा कि मलाई त्यो हाउडे हान्न जाँदै जान्न आज माछा हान्न जान्छ झुक्काइरहने भने त्यसको घर पहिल्यै गएर बसिदिन्छु म। अब हिँडेको पारुङ यता हालेर आज चाहिँ माछा मारेको भ्लग आउन सक्छु। ल दर्शक देख्न सक्नुहुन्छ यहाँ ढोका। हिजो कहाँ जाने भनेको?
हो गरे उता जाने भनेको आज माछा मार्न जाऊँ भनेको, भोलि जाऊँ कि माछा उयो गर्न, भोलि जाऊँ कि आज भोलि पैसा आउँछ, भोलि जाऊँ कि
भोलि दिनेश्वर कहाँ आउँछ र नि?
हुन्छ किन नआउने
ल
कहाँ जानु भने कुरा
बिहा गर्न जाने भनेको आज माछा मार्नु। मलाई थाहा थियो यसले धोका दिन्छ भने, त्यो भएर म पनि रेडी भएर आएको जानलाई।
जाऊँ।
पक्कै थाहा थियो कि यसले मान्नै मान्दैन, अनि म पनि अब जानु पऱ्यो।
होइन म जान्थेँ,
होइन थाहा होइन, थाहा होइन होइन भयो होइन होइन पुग्यो पुग्यो।
ठुल्बा आउने भनेको क्या,
हिजो किन हुन्छ भने फेरि
कहाँ जानु भनेको थाहा छ नि।
एउटा तिनतिर के यसो रमाइलो गर्न जान भनेको केटाहरू केटाहरू आयो होला। आज त पुरा माछा मार्नलाई तम्सिया बिहानै मलाई फोन आउँदा बित्तिकै शङ्का लाग्थ्यो, यो त पक्कै जान्छ म नगए नि भनेर। त्यो भएर म रेडी भएर आएको कि
के लिएर आउने
खुरुवालो उस
कमलले फोन गरेको
गरेको थिएँ मैले जान्न भनेको, यहाँ आएको र घाँस काट्न गयो माछा मार्न जानलाई भन्छन्,
थियो, आइसक्यो तिमी?
हिँडेको म पनि खत्तम रहेछ यो त।
घिउ तातो पानी तातो पानी हालेको
यस्ता यस्ता बेकुफहरू नि भेट हुन्छ, लाज सरम लाइन त होला।
तातै तातो भएको थियो।
लगाइछ हामी चाहिँ अब घन साबुल झोला बोकेर हिँड्दै खोलातिर। अनि हिजो अस्ति चाहिँ सरले खुब मार अरे भनेको सुनेर अब आज हामी हिँडेको। विक्रम गरेर सुकदार बा ठुलबानी आउँदैछन्, खुलाउने भने सुकदारलाई अब भाग्य हो कि नै, हाम्रो पनि भाग्य हो कि नै भन्ने कुरा हुन्छ। मैले जहिले उस गरेर भ्लग बनाउनु भने यसो माछा मार्न हिँड्यो, माछै मारिन्न। आज पनि के कसो हुन्छ, आज त मरुस् 3-4 किलो भन्ने आशाले हिँडेछौँ के अरे, मर्छ कि नै भन्ने कुरा नि हुन्छ।
यहाँ माथिको रस सुकाएर नै छ।
एबिके कम्पनी हिँड्ने अब खोला त्यो माछा मार्न।
कम्पनी अर्को सक्छ।
पैसा कुदै बसेको थियो, पैसाले नि भएका साह्रैको साह्रै छ। अमिलै परेको जस्तो छ कि खोलाको अवस्था फेरि यस्तो छ। हिजो खेलिरहेको सानो जाम जाम माछा त छ खोलामा, माछा नभएर कहाँ हुन्छ र।
बुढा माछा
अब हिँड्ने हो अहिले यात्रा मेरो पाखुरा र माछा देखाउँछु तपाईँहरूलाई।
अस्ति त मैले गएर
लगाइ अब चाहिँ हामीले यो डुवाली पहिले सुकाइसकेको, फेरि अब सुकाउने भन्ने सल्लाह एउटा लेउ पनि खाइरह। खै माछा, यहाँ माछा त उद्घाटन भइसकेछ। अब मर्छ कि मरेन यहाँ अब। ल साटियो ड्वाल थुनाइयो। अब
यो माछा एउटा पनि देखिन्न।
उद्घाटन
मैले मारिरहेको छु।
कस्तो हुन्छ? ए मलाई त्यो हातमै बिलाउने माछा मारे खुब धम्की दिन्छ। यो कोन्रामा माछा छ कि नै? ल हल्काइ त फेरि आएर हल्काइ हल्काइ सुरु गरिहाल। ए छिटो के फर्किन्न पानी। यसले त नाटक मात्रै गर्नु रहेछ यार।
अब सरी दाँत भाँच्नु
अब निक्लिन्छ है माछा। ल साथीहरू, यहाँ विक्रम सरले माछा छ भन्ने दाबै गरेका छन्।
यही छ, यही छ पानी। ए हातै उसो लानु मिल्दैन कि।
के गर्न मिल्दैन? यता फेरि माछा मरिसक्यो, कटलेर बुरुना र चाहिँ सुकिसक्यो। कमल कुटी सरले पनि हल्काइराख्नु भएको छ। उहाँ चाहिँ आजको वाटरम्यान। निकाल्न माछा माछालाई छ मारे भन्छ भाइन्छ
निकाल्छु कि रुको न।
तर छट म निकाल्छु। के अरे तिमीले भन्दा मैले निकाल्छु अरे। साइलेन्स गर्छस्। ए माछा निकाले होपलेस पानी यही भन्दै निकालिस्। किन निकाल्ने माछा मार्न? यत्रो कष्ट गरेर कटर निकाल्न, कटर निकाल्छ माछा। हेरमै हेरमै साथीहरू कटर माछा निकाल्छ, खुब कष्ट गरेर। यी बराई यसको पनि त परिवार थियो होला।
यहीँ रहेछ माछा। ए सबै यहीँ छ,
यही निकाल्यो विदेशहरूले बुरुना बुरुना
सब यहीँ छ कि माछा।
के निकालेर अब फेरि गेन्दा आयो, फेरि गेन्दा अब के निकाल्छ है? अर्सला अर्सला निकाल के सुने
तिमीले चाहिँ मैले छेउमै हल्का
खै त म आज
ल सबै यहीँ छ।
लगाइछ। यहाँ फेरि अर्को त्यहाँ माथिबाट यहाँ तल्लो र हन्टिङ माछा चाहिँ यहाँ एकैचोटि चार पाँचवटा निकाल्यो केटाहरूले। फेरि योभन्दा नि सानो छ। आया भर्खर त यहीँ लायो ऊ रोलस्काला
माछा
लाएर हो न
हल्का मारे गरेको
माछा पुरै बुरुना मारेर रहेछ अर्सला होला हाने अरे यार। ओए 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 धन्नै माछाले
ठुलो माछामा
भुल्या आइज क्या ढुङ्गा उचाल्न आज भोलि। वाह माछा त त्यो सानोलाई त आफै लाउन्न रे केटाहरू। बिर्सेछ अरे यार, खै खै यता फालो त।
कटले हो त यार।
ओहो यसले त कटले निकालो यार, हेरौँ त कटले। ला अब मेरो काम के छ र, अरूले दिएको माछा मानि बस्ने। ए कटले पनि भेट्यो है आज। उग्ले आयो खोला पऱ्यो त पुरै उग्ले आयो कटले जति। ए यति भयो एकछिनमै एउटा डुवाल सुनाएको।
ला
ए नाराले फाल ए माछा त आज उद्घाटन राम्रै भएको के रे।
ला
आया
हो पनि आँट यार, के
मैले एउटा माछा मारेन यहाँ त यार, मेरो त इज्जतै गयो। उता माथि आएर झऱ्यो ऊ, मैले माछा देखाइदिने मात्रै हो। ल पुस्का आएर उली बाबाले उकै झऱ्यो फेरि अर्को।
ढुङ्गा उक्किन
आइया नि
है, ढुङ्गा उक्किन यार, उक्किन्छ
ए केटाहरूको मेहनत भर्खरै अलि ठुल्ठुला मार न यार।
है ढुङ्गाहरू।
ए माछी मार्न जाउन दाजै काला पानी। एउटा नि हगेर मैले दिएछु, अब
के गर्ने मैले भन्नु
म नि मार्न गएँ साथीहरू। ए ल साथीहरू गाजै छ पसारै बल्ल अर्थलाई भेटियो। मैले नबसाएरसम्म मरेन कि घरकोलाई थाहै छैन आज। ऊ मारै ठुलै छ ठुलै छ। फेरि यार योमा हेर माछा कस्तो थोरै देखिएको रे यार। खै खै कट्रो हो मारो मारो तेरी
मैले त केटाहरू
मारै मार मार्ला नि त केटाहरूले माछा ठुलै निस्क्यो कमलकुटी। ओहो नि ओए भागो भागो एकैचोटि निकालेर कटले त्यत्रो। म तिमीले मारेको मारै बसेको अनि के जिन्दगी आयो यस्तो। कटले चाहिँ खाना एकदम मिठो हुन्छ है साथीहरू, जे जस्तो हामी फेरि। ए यसले त सर्वनाशै पानी भयो कटले खाँदैन। मैले यो ठुल्ठुला माछा देखाइनँ लगाइछु। अब एउटा दुवाल सक्सेसफुल्ली मारियो। माछा पुरै पुरो नमारेर होइन ठुल्ठुलै है किनहरू सानो नदेखि क्यामेरामा। अब फेरि अर्कोतिर हिँडेको एउटालाई भाग पुग्यो, अब दुईटालाई पुऱ्याउन लगाइछ। अब फेरि नेक्स्ट डुवाल थुनाइयो। विक्रम सर एकचोटि नजाति पसार्नु भयो। अब फेरि माछा मार्न 40 चलो सिपाही यो यहाँदेखि चुयो है कहाँदेखि लुक छुप्न जा।
के दिइरहेको
ओ यता आएर चुयो रहेछ। सुको फाइनल्ली ल्याउठा के अरे माछाले। अब माछा छ कि नै भन्ने कुरो हुन्छ साथीहरू। माछा भए मारौँला, नभए के गरौँला र। लगाइस यो डुवालमा पनि यति मोर है, हेरौँ। यो डुवालमा मारेर अब फेरि कमल सरले जादु गर्न लाग्छ नि। ओहो मोरो खै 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 ओहो ल कहाँको मासाला ए बिरेर आइएन है, उता त्यो फाल्नु पर्थ्यो नि यार।
ढुङ्गा तलमा
ठुलै माछा घाटा ला,
अगाडि देखाउँछ है।
अब मरेको माछा नि भेट्दैन। यो यता भेट्यो। ल यो ढालको आज खासै धेरै मिहिनेत गर्नु पऱ्यो होइन, माछा चाहिँ मरिरहेको। अनि म पनि नजाति मरेँ एकचोटि, बिर्सेनी मरो। माथिको चाहिँ त मिसामै कति हुन्छ माछालाई यहाँ छिन लोतेर पुरै पानी आएको नि मात भन्थ्यो केटाहरूले त मलाई त। आह माछा हेरौँ गाइस, माछा ठुल्ठुला छैन, झोल खान त हुन्छ आज। कति उठेको ज्यान बन्ने भयो तरिकाले। यहाँ चाहिँ अर्को माछा फेरि, यो अर्को माछा यहाँ। ह्याट पानी नराख्नु पर्ने रहेछ। मिसाम हो यहाँ र मिसा र कति हुन्छ अब। आमा एक परात त भयो त, अझै दुईटा द्वाल मारिदियो भने त पुग्छ तिन तला भाग। हेरौँ है साथी हेरौँ, झोल खाने माछा यही हो। अब हिँडिदिन्छु तल गइन्छ फेरि। लगाइ कमल सरले यहाँ अब ठुलो माछा मार्न लाउँदैछन्, त्यो छोप्न लाउँदैछन्। छोप्लान् त ठुलो माछालाई
तल गइछ।
हेर्न बाँकी नै छ। देखते रहिए सावधान इन्डिया। ठुलै थियो या तेरो पाखुरा जात्रै। अहिले चाहिँ भोक लागेर सब उयो माथि आखा आइएन बिरेर रोप्नु। छोपो छोपो यहाँ यहाँ ओ यहाँ ओ यहाँ ओ त्यहाँ उयो कहाँ यहाँ ऊ त्यहीँ छ कि त्यहीँ छोपो खै यता यता ओहो छोपो छोपो माछा छोप्न नम्बर वान छ।
तर म
म फेरि भिडियो गर्न नम्बर वान।
मैले
ए म र अहिलेसम्मकै ठुलो माछा अझै 10-12वटा हेरेर हेरेर भेटिन बाटो हुन्थ्यो नि।
करेन्ट मासु
दुई बोरा माटो हालेको धन्नै यति त भेटियो यार। लगायत कमलले यहाँ बरेमानकै माछा फेला पारे जस्तो हो। 2 घन्टा भयो फेलाएको, हरायो।
यही छ कि
निकाल त निकाल, मेरो पाखुरा जरो निकाल के कटो निकाल्ला त गाइजहरू। ए माछामा
के माछा
ओहो ए नजातिसँग पेचारेछ यहाँ। ऐको माछाको जोडी गाइस यहाँ पेचारेछ कि पेचार्ने छैन।
यही आजको दुःख दुःखम सुखम गरेर मारेको माछा। विक्रम सरको हातमा माछै परेन, के भयो यार?
मेरो दुःख त मारे मैले तिनवटा फेर।
मैले नि मारेको तिनवटा त।
बिरमको पालो।
गाइस हामी चाहिँ माछा मारे वापिस घरतिर फेरि दिउँसै। ओ कट्टु म्यान, यो आजको माछा मैले देखाउँछु तपाईँहरूलाई एकजनाको भागमा।
आज माछा
ए तर यति पऱ्यो एकजनाको भाग, मेरो भागमा यही हो आजको। साटोकी म्यानहरूले अझ धेरै लगे। भोकले हिँड्न नसकेर बोल्न पनि सकेन, भर्खर भ्लग बनाउन लागि बोलौँ भनेर जोस आइरह्यो, बोल्न नि सकेको छैन कि म। को घुम्छ तिर या। ल ल ल त्यही चिम्टे झेमरी टोक हो अलिअलि चिलाएर हिँड्छ केही होइन।
हल्का के
ल यो हामीलाई चाहिँ भोक लाग्यो लास्टै, अब चाहिँ मकै चोरेर खाने भन्ने सल्लाह कसको भन्ने थाहा छैन।
खायो मगाइ झन्डै बिर्खेले
कस्तो देखाएर त मकै मालिकले यो भिडियो हेऱ्यो हुनुहुन्छ भने नरिसाउनु होला, यसो चाखेको मात्रै हो। लास्ट माछा छ, मलाई त सिसामै भोक लाग्यो कि आधाले
खाइन्छ यत्तिकै।
आधा कति घाममा पोलेर खाने
खबर लगाइदिनु जस्तो होइन
खाने हुन्छ।
भिटामिन सी हो नि।
खोइसित खायो र अलि राम्रो अलि
त्यो विदेशीहरूले त्यो कन भनेर यही त हाल्छन् माछालाई, त्यो छैन ठुल्ठुलो दिन पऱ्यो नि अब ठुल्ठुलो ए धन्नै लोटेको।
ए हो र
कहाँबाट यार यस्तो मान्छेहरू भैँसी भैँसी ढल्दै ढले एउटा टेङ्ल्याङ टेङ्ल्याङ भाग भाइ अरू लोटो कि नजारी
केही न केही भिटामिन त हुन्छ होला यार।
बल्ल आनन्द। पोलेको मकैमा हल्का खरानी लगाएर, यो काँचो मकै खरानी लगाएर खायो भने पोलेको मकै चाहिँ हुने रहेछ, जुट सुक्छ भन्ने हो। ल माछा बार्ने गाह्रो गाह्रो हुन्छ, त्यो नमिसान मेरो छुट्टै भएको यार। वहाँदेखि ल्याएको माछा भोकले त हैया परिरहेको माछा चाहिँ यो इटुको डाहा झोल खानलाई हुन्छ आज होइन।
झोल खानालाई मस्तै
विक्रमको दुईवटा बाबु तिनवटा बाबुहरूलाई झोल खुलाउने भयो। सानो साना पुऱ्याइरहनु ल कि हामीले ठुल्ठुला लग्छौँ हुन्न, तर झोल खाने होला कि रे।
ठुल्ठुलो खाना
ए यो माछा झ्याउला भनेर भोक ला बोल्नु पनि झ्याउला। ल गाइस थप्पी थप्पी आज कि यही हो।
आजको अल्छी
यहाँ माछा देख्न सक्नुहुन्छ भाग बारेको अब कुन धेरै छ भनेर मैले सोच्न परेको, यसो हेर्दा कुन धेरै छ भन्दा
गर्ने हो र यो
गर्ने जुन धेरै छ मैले त्यही हो यो हाल्लको म यार। यो माछा चाहिँ आज रेयर भेटेको, त्यो ठुलोलाई लान न
ल
ल उठाएँ मैले यही भाग नरिसाए
बिरामी किन लैजान्छ
म यो तिम्रो पानामा लिएर आउँछु।
तैँले के हाल
नलैजाने
तिम्रो उस छैन, प्लास्टिक छैन? मैले प्लास्टिक छ भन्थ्यो नि।
लु ठिकै छ।
यत्रो ठुलो प्लास्टिक दियो छैन। ए नछु अर्काको भाग छुन्छस् माछा।
ठिकै रहेछ ल, ठिकै होइन रहेछ।
त्यसो गर नि त ओनासमा हाल तिम्रो म प्लास्टिक डल्ला पोका पार्छु
ठिकै हो आधा किलो जति छ।
त्यहाँ त ल्याइदियो घुम्तीमा ल्याइदिएर आऊ।
छैन होला आधा किलो।
किन्न भने आधा किलो छ।
माछा आधा किलो ढक्कै छ, आधा किलो छैन भने त
एउटा सापट्टि तनावमा अर्कोचोटि आधा दिन्छु।
यो
होइन ल खुलाउनु पर्छ। ल अब यही आजको काम, अब हिँड्ने घरतिर जाने हो नि त। कमल सर कति खुसी छौँ आज।
ए एकदम
अरू बेलामा त्यो जारु मौसा जाँदाखेरि यति यति मारेर आइन्थ्यो, अहिले त यत्तिकै दुईवटा दुईवटा डल मारेर आएको आज।
ल प्लास्टिक फलास्टिक धोइदेऊ बिर्सेँ।
अब ठ्याट त्यसलाई धेरै गयो कि आइहाल त प्लास्टिकमै लग्ने भयो त।
ल
बल्ल जाने र
झोला आएको ल तिमीले छोयो छोयो छोयो।
जाने हो, जाने जाम
सोरेको
जाम के के
खान्छ त्यस्तो गनाउने चाहिँ भोक लाग्यो मलाई त साह्रै
भात खान जाने, भात खान गएर जाने हुन्छ।
टाइम हुन्न। यसमा म दिनेशलाई फोन गर्छु। ल गाइस फाइनली घर आइपुग्यो, भोकले हैया बना।
जा। म लिएर आएको नि गिटार त।
म चाहिँ ओहो खुसी भएको।
नि क्या कहाँ पर मोर है?
अँ।
अब कहाँ थियो मोरा?
उतै।
एक घन्टा एक घन्टा निकाल है।
अँ।
क्या? ए दिलीप, दिलीप, मेरा हात क्या?
बनाऊ तिमीले यो माछा गुफा नै गनाउन लगाइसक्यो। आजको तरकारी चाहिँ यो भयो, सब्जी मासु। अझ म हातखुट्टा धोएर खानासाना खाएर बल खेल्न जानुपर्ने हुन्छ। ल गाइस, म चाहिँ बल खेल्न गएर नि आएर पनि खानासाना खाएर पनि अब सुत्न लाग्यो। अनि आजले चाहिँ भिडियो यति नै। भिडियो मन परे लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। अब अर्को ब्लगमा भेटौँ। ल bye bye, good night, love you all.